एकैदिन १,१७० जना उच्च पदस्थ अधिकारीहरूको जागिर चैट भयो भने के होला? सुन्दा पत्यार नलाग्न सक्छ, तर सायद नेपालको प्रशासन र राजनीतिक इतिहासमा यस्तै एउटा ठूलो भूकम्प जान सक्ने सम्भावना बढेको छ। अब बन्न लागेको दुई तिहाई बहुमत सहितको रास्वपा सरकारले
Extreme Energy Drink.
विगतमा मन्त्री परिषदको निर्णयबाट नियुक्त भएका करिब १,१७० जना राजनीतिक नियुक्तिहरूलाई एकमुष्ट खारेज गर्न लागेको रास्वपाकै नेताहरूले बताइरहेका छन्। यस भिडियोमा हामी चर्चा गर्नेछौँ आखिर को हुन् यी १,१७० जना र किन जाँदैछ उनीहरूको जागिर। सबैभन्दा पहिले बुझौँ को हुन् यी व्यक्तिहरू भन्नेबाट। यी कुनै लोकसेवा आयोगको कठिन परीक्षा पास गरेर आएका सामान्य स्थायी कर्मचारी होइनन्। यी तिनै व्यक्ति हुन् जसलाई विगतका सरकारहरूले आफ्नो अनुकूलता, राजनीतिक पहुँच र पार्टीका आस्थाका आधारमा देशका महत्त्वपूर्ण निकायहरूको साँचो सुम्पेका थिए। यो सूचीको दायरा निकै फराकिलो देखिन्छ। राज्यका अत्यन्तै संवेदनशील मानिने संवैधानिक आयोगहरू जस्तै अख्तियार दुरुपयोग अनुसन्धान, निर्वाचन आयोग, मानवाधिकार आयोगदेखि विभिन्न समावेशी आयोगसम्मका 55 भन्दा बढी पदाधिकारीहरू यही राजनीतिक बाटो हुँदै कुर्सीमा पुगेका हुन्। त्यसैगरी अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्व गर्ने विभिन्न देशका राजदूतहरू पनि सरकारकै तजबिजमा नियुक्त हुन्छन्। यति मात्र होइन, हाम्रो दैनिक सूचना र सञ्चारसँग जोडिएका नेपाल टेलिकम, दूरसञ्चार प्राधिकरण, रेडियो नेपाल, नेपाल टेलिभिजन र गोरखापत्र संस्थानका प्रमुखहरू पनि राजनीतिक नियुक्ति नै हुन्। देशको अर्थतन्त्रको कमान सम्हाल्ने नेपाल राष्ट्र बैङ्क, धितोपत्र बोर्ड, बिमा प्राधिकरण र कृषि विकास बैङ्कका प्रमुखहरू पनि सरकारकै सिफारिसबाट आउँछन्। हामीले दैनिक उपभोग गर्ने तेल बेच्ने नेपाल आयल निगम होस् वा देशलाई उज्यालो बनाउने नेपाल विद्युत प्राधिकरण किन नहोस् वा नेपाल वायु सेवा निगम होस् वा पशुपति र लुम्बिनी विकास कोष, यी सबै सार्वजनिक संस्थान र बोर्डहरूको नेतृत्व मन्त्री परिषदकै निर्णयबाट तय हुन्छ। शिक्षा र स्वास्थ्य जस्तो पवित्र क्षेत्र पनि यसबाट अछुतो छैन। विश्वविद्यालयका उपकुलपतिदेखि विभिन्न सरकारी अस्पताल विकास समितिका अध्यक्षहरूसम्म राजनीतिक दलकै गोजीबाट निस्कने गरेका छन्। अब मुख्य प्रश्न आउँछ, रास्वपा सरकारले किन गर्दैछ त यी सबैको एकमुष्ट खारेजी? हाम्रो देशमा एउटा नमिठो परम्परा नै बसिसकेको छ, जब सिंहदरबारमा सरकार फेरिन्छ तब राज्यका महत्त्वपूर्ण निकायहरूमा हाकिमहरूको अनुहार पनि फेरिन्छ। नयाँ मन्त्रीहरू आउँछन् अनि आफ्ना पार्टीका कार्यकर्ता वा आफन्तहरूलाई जागिर खुवाउन अघिल्लो सरकारले गरेका नियुक्तिहरू खारेज गरिदिन्छन्। राज्यका महत्त्वपूर्ण निकायहरूलाई पार्टीको भर्ती केन्द्र बनाउने यही परम्परालाई तोड्न यो कदम चाल्न लागि दाबी रास्वपा नेताहरूको छ। उसो त रास्वपाले सुरुदेखि नै मेरिटोक्रेसी अर्थात् क्षमता र योग्यताको शासन हुनुपर्ने एजेन्डा उठाउँदै आएको छ। राज्यको ढुकुटीबाट हरेक महिना करोडौँ रुपियाँ तलब भत्ता र सुविधा लिने यी पदहरूमा दलका झोला बोक्नेहरू होइन, खुला प्रतिस्पर्धाबाट छानिएका विषय विज्ञहरू हुनुपर्छ भन्ने तर्क रास्वपाका नेताहरूको छ। एउटा सरकारले नियुक्ति गर्ने र अर्को सरकार आउनासाथ बर्खास्त गर्ने यो म्युजिकल चेयरको खेलले हाम्रा सरकारी संस्थाहरूलाई धराशायी बनाइरहेको छ। जब संस्थाको प्रमुखलाई नै आफ्नो जागिर कतिखेर जान्छ भन्ने त्रास हुन्छ, तब उसले स्वतन्त्र भएर नागरिकको हितमा काम गर्नै सक्दैन। रास्वपाको यो सम्भावित कदमले नेपालको सार्वजनिक प्रशासनमा एउटा नयाँ युगको सुरुवात गर्ला वा यो पनि अर्को राजनीतिक दाउपेच मात्रै साबित होला, त्यो त केवल समयले बताउनेछ। तर एउटा कुरा पक्का छ, जबसम्म नियुक्तिहरू राजनीतिक आस्थाका आधारमा नभई योग्यता र क्षमताका आधारमा हुँदैनन्, तबसम्म देशले सुशासनको सास फेर्न पाउने छैन। यस विषयमा तपाईँको धारणा के छ? के १,१७०वटा राजनीतिक नियुक्ति एकमुष्ट खारेज गरेर खुला प्रतिस्पर्धाबाट नयाँ नेतृत्व ल्याउनु सही कदम हो वा अहिलेकै परिपाटीलाई निरन्तरता दिँदा बेस हुन्छ? आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ। नमस्कार।